हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म विशेष गरी चाहिँ यो मेरो चाहिँ प्रेग्नेन्सी यो जर्नी हुन्छ नि, जर्नी चाहिँ त्यसको बारेमा चाहिँ सबै भन्न गइरहेको छु हजुरहरूलाई। यो चाहिँ रियलै हो, फ्याक होइन। अनि आफ्नै स्टोरी भन्न गइरहेको छु। अब मेरो बाबु चाहिँ अहिले 2.5 वर्षको भयो। अनि पहिलाको जुन पहिलेदेखिको जुन प्रेग्नेन्सीमा कस्तो कस्तो भयो, आफ्नो जुन समस्या, अब त्यस्तो सबै कुरा भन्न गइरहेको छु। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? अनि हजुरहरू अहिले जुन नयाँ मामुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बढीभन्दा बढी हेरिदिनु होला। हजुरहरूले यो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सुरुमा चाहिँ म जुन पहिलो पहिलो स्टेजमा चाहिँ म माइतै थिएँ। त्यसपछि चाहिँ माइत बसेको थिएँ। अनि उहीँ हुँदाखेरि चाहिँ मलाई एकदम पेन भयो, ब्याक पेन भयो। त्यसपछि एकदम दुख्ने, एकदम रातभरि दुख्थ्यो है, रातभरि ब्याक पेन हुन्थ्यो। त्यसपछि ढाड दुख्ने त्यस्तो हुन्थ्यो। पछि चाहिँ अब म 10-15 दिन बसेर चाहिँ आएपछि चाहिँ घर आउँदाखेरि चाहिँ अब के भयो भनेर चाहिँ एकछिन टेस्ट गरौँ न भनेर चाहिँ अनि टेस्ट गर्नतिर लागेँ। त्यसपछि आएपछि चाहिँ मैले यहाँ मेडिकलमा चाहिँ यसो टेस्ट गरेँ। मेडिकलमा सुरुमा मेडिकलमा ल्याएर चाहिँ टेस्ट गरेँ। त्यसपछि मेडिकलबाट अनि त्यसपछि भोलिपल्ट हस्पिटल गएँ। हस्पिटल गएर अनि टेस्ट गर्दाखेरि ब्लड चेक हुन्छ त्यहाँ फेरि। अनि टेस्ट गर्दाखेरि पोजिटिभ देखायो। पोजिटिभ देखाएपछि अनि चाहिँ प्रेग्नेन्ट रहेछ भन्ने भयो। त्यसपछि चाहिँ अनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि सुरुमा चाहिँ अब धड्कन चेक हुँदो रहेछ। अनि त्यसपछि धड्कन चेक गर्नुभयो। त्यसपछि ठिकै थियो, नर्मलै थियो। त्यसपछि चाहिँ मलाई 2 महिना, दुई दुई महिनामा गरेर आउनु है भन्नुभएको थियो चेकअपको लागि। अनि दुई दुई महिना गरेर फेरि अर्को महिना गएँ। अर्को महिना जाँदाखेरि चाहिँ त्यो पनि नर्मलै थियो, नर्मलै थियो। अनि अर्को महिनादेखि बताउँदाखेरि चाहिँ मेरो डेली रुटिन चाहिँ बिहान उठ्यो, मनतातो पानी खान्थेँ। त्यसपछि चाहिँ 9-10 बजीतिर चाहिँ खाना खान्थेँ। अनि त्यसपछि दबाईहरू क्याल्सियम थियो, क्याल्सियम चाहिँ खाना खाइसकेपछि खान्थेँ। त्यसपछि चाहिँ आधा घन्टापछि चाहिँ खानु पर्दो रहेछ दुध। अब अरू केही खाना छ भने चाहिँ त्यो दबाई खाएको आधा घन्टापछि अनि त्यसरी खान्थेँ। अनि खाएर अनि त्यसपछि एकछिन रेस्ट गर्थेँ। रेस्ट गरेपछि अनि उठ्ने। अनि त्यसपछि फलफुलहरू खान्थेँ। अनि त्यसपछि फेरि दिउँसभरि यताउता काम हुन्थ्यो, फेरि काम पनि गर्नै पऱ्यो। अनि त्यसपछि काम गरिसकेपछि फेरि अनि फेरि नास्ता खाने बेला हुन्थ्यो। नास्तामा चाहिँ त्यस्तै सलादहरू यताउता त्यही खानु राम्रो हुन्छ स्वास्थ्यको लागि चाहिँ। अरू खानुभन्दा चाहिँ त्यही खाँदा राम्रो हुन्छ। सब हजुरहरू नयाँ मामुहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ त्यही खाँदा राम्रो हुन्छ। बाहिरी चिजभन्दा नि घरै बनायो खायो त्यही गर्नु राम्रो हुन्छ। त्यसरी चाहिँ मैले खान्थेँ। अनि त्यसपछि खाना नास्ता खाइसकेपछि फेरि के अरे साँझमा पनि यसो हिँड्थेँ कि म। अनि एक लगभग आधा घन्टा एक घन्टा हिँड्ने। त्यसपछि घर आयो। अनि फेरि खानासाना बनाएँ, खायो। अनि त्यसपछि फेरि दबाई खाने रुटिनै त्यही हुन्थ्यो। अनि त्यसपछि त्यसरी खान्थेँ। अनि त्यसपछि चाहिँ उता दुई दुई महिनामा चाहिँ उता के अरे हस्पिटलमा जानु पर्थ्यो चेकअपको लागि। अनि त्यसपछि लगभग 4 महिना, 2 महिनापछि।
फेरि गएँ। अनि 2 महिनापछि फेरि जाँदाखेरि 4 महिनामा चाहिँ के भन्छ भन्दाखेरि टिटी खोप के लगाइँदो रहेछ। अनि त्यो लगाएर अनि आएपछि त्यो चेकअप गर्दाखेरि चाहिँ बच्चाको स्वास्थ्य यताउता सबै राम्रो थियो। अनि ग्राम पनि बढिरहेको थियो, वेट पनि बढिरहेको थियो। अनि त्यसपछि चाहिँ 4 महिनापछि चाहिँ मैले के गरेँ भन्दाखेरि बिहानमा चाहिँ आधा घन्टा जति, आधा घन्टाभन्दा बढी चाहिँ हिँड्ने, साँझमा पनि आधा घन्टा बढी 1 घन्टासम्म सकिन्छ भने 1 घन्टासम्म हिँड्न सक्नुहुन्छ, हजुरहरू पनि हिँड्न सक्नुहुन्छ। त्यसरी चाहिँ हिँड्थेँ। अनि त्यसपछि चाहिँ डेली रुटिन चाहिँ खानाको त्यही रुटिन गर्थेँ। अनि त्यसपछि अनि अरू पेय पदार्थमा चाहिँ त्यही पानी, दुध भयो। पानी चाहिँ मैले कति खान्थेँ भन्दा 4 महिना उता चाहिँ म त्यसरी हिँड्ने, त्यसपछि पानीको मात्रा बढाउँदै गएँ कि मैले। पानीको मात्रा चाहिँ कति भन्दाखेरि लगभग 4 लिटर, 3.5देखि 4 लिटरसम्म खानुपर्छ। त्यस्तो गऱ्यो भने बच्चाको भित्र चाहिँ बच्चा खेल्न पाउँछ पेटभित्र चाहिँ। त्यसैले चाहिँ अनि पानी पनि मात्रा बढाएँ। अनि नरिवलको जुसहरू जुन हुन्छ साँझमा अनि खान्थेँ कि मैले नरिवलको जुस। सुरुको 2 मन्थ चाहिँ लगभग 200 ग्राम त्यतिसम्म थियो। अनि त्यसपछि बच्चाहरूको चाहिँ वेट गेन ग्राम अनुसार बढ्दै जान्छ, त्यही भएर चाहिँ राम्रै पनि थियो। अनि मैले चाहिँ स्वास्थ्य पनि राम्रो, प्लस अब हामीलाई पनि राम्रो हुने भयो। अनि त्यसपछि अनि डक्टरहरूले पनि त्यही सल्लाह दिनुहुन्थ्यो। त्यसपछि त्यो बेलामा चाहिँ अलिकति कब्जियत हुने त्यस्तो समस्याहरू देखिन्थ्यो, मलाई पनि भएको थियो। त्यसपछि कहिले कस्तो लगभग एक हप्तासम्म त्यस्तो भयो मलाई। त्यसपछि चाहिँ मैले पानीको मात्रा चाहिँ बढाएको थिएँ। पछि चाहिँ केही पनि भएन, राम्रै भयो। अनि त्यसपछि चाहिँ र 6-7 महिनामा चाहिँ फेरि चेकअपको लागि गएँ। जाँदाखेरि चाहिँ ल 7 महिनामा चाहिँ मैले त्यहाँदेखिबाट बल्ल पेन भन्ने कुरा कस्तो हुन्छ भने त्यहाँदेखिबाट चाहिँ त्यो महसुस गरेँ कि 7 महिनामा चाहिँ मेरो एकदम खुट्टा फुल्लिने, हात खुट्टा सबै फुल्लिएर कस्तो भएको थियो, हिँड्नु पनि गाह्रो हुन्थ्यो, काम गर्न पनि गाह्रो हुने, हिँड्न पनि गाह्रो हुने। त्यही अनि एकदम दुख्ने के राति खुट्टा हात त। अनि त्यसपछि हस्बेन्डलाई चाहिँ मैले मालिस गर्नु, एकदम खुट्टामा मालिस गर्नुपर्छ, त्यति बेला चाहिँ एकदम गाह्रो हुन्छ, दुखाइ सहनै नसक्ने क्या। त्यही भन्दै गरिदिनुहुन्थ्यो, हेल्प गरिदिनुहुन्थ्यो। त्यसपछि चाहिँ 7 महिनादेखि स्टार्ट भयो त्यो पेन हुन चाहिँ। अरू चेकअप त राम्रै थियो त्यति बेलासम्म। पछि फेरि 9 महिनामा चाहिँ फेरि चेकअपको लागि गएँ। 2-2 महिना बोलाउनु भएको थियो नि त, त्यही भएर अनि चेकअपको लागि जाँदाखेरि एक हप्ता, त्यति बेला चाहिँ दसैँभन्दा अगाडि नै थियो है, दसैँभन्दा अगाडि 10 दिन अगाडि जति गएँ। त्यसपछि जाँदाखेरि चाहिँ एक हप्ताभित्र हजुरको डेलिभरी हुन्छ भने, बच्चा डेलिभरी हुन्छ भने त्यसपछि भन्नुभयो। त्यसपछि त्यही अनुसार चाहिँ अलि डर पनि लागिरहेको थियो एकदम, कस्तो हुने भनेर सोचेँ। बच्चा पनि उल्टो बसेको थियो, फेरि उल्टै थियो, त्यही भएर अलिक डर पनि लाग्थ्यो, अपरेसन हुन्छ कि भन्ने यस्तो लागिरहेको थियो। आधा चाहिँ नर्मल हुन्छ, आधा अपरेसन हुन्छ भन्ने त्यस्तो लागिरहेको थियो मनमा। अनि त्यसपछि चाहिँ एक हप्तापछि अनि हामी घर गयौँ। घर जाँदाखेरि चाहिँ त्यहाँ पनि पहिलो दिन एकदम ढाड दुखेर एकदम सहनै नसक्ने भयो। त्यसपछि चाहिँ त्यही घरैतिरको उमा हस्पिटलमा गयौँ। गएर अनि चेकअप गर्दाखेरि हेर्नुभयो उहाँहरूले, नर्सहरूले। अनि त्यसपछि हेर्दा चाहिँ अब टाइम आउनु लागेको छ भन्नुभएको थियो। त्यसपछि चाहिँ त्यही भन्नुभयो। त्यसपछि अनि गरेर अनि घर आयौँ चेकअप गरेर। त्यति भनेपछि झन् डर लाग्यो मलाई आएर। अनि त्यसपछि अनि आएको भोलिपल्ट चाहिँ दसैँको दिन थियो।
दसैँको दिन चाहिँ अनि टिका लाउनु नपाउँदै बिहानै 3-4 बजीतिर चाहिँ भइसकेको थियो। मलाई एकदम गाह्रो भइसकेको थियो, एकदम पेन भइरहने पेटमा, यति पेटमा त सबभन्दा बढी त पेटदेखि स्टार्ट भयो, ढाडमा पेटमा। अनि त्यसपछि चाहिँ लगभग 9 बजीतिर चाहिँ टिका सिका लगायौँ। अनि त्यसपछि सबैजनाले भन्नुभयो कि अब यस्तो हुन्छ भनेपछि अनि ठ्याक्क अनि हस्पिटलतिर गयौँ। भरतपुर हस्पिटलमा मेरो चाहिँ उ भएको, डेलिभरी भएको। अनि टिका लगाएर अनि हस्पिटल लिएर आउनुभयो। लिएर आएपछि अनि त्यो पनि 2 दिन जति मलाई एकदम यत्रो भयो कि मलाई एकदम दुखाइ त्यस्तै, अनि एकदम हुन पनि गाह्रो भयो। अनि त्यसपछि 2 दिनपछि चाहिँ बल्ल भयो नि, त्यसको भोलिपल्ट चाहिँ बल्ल डेलिभरी भएको 4 बजीतिर, दसैँको भोलिपल्ट। त्यसरी नर्मल पनि भयो। अनि त्यसपछि बच्चाको वेट चाहिँ कति थियो भन्दाखेरि 3 किलो थियो, 3 किलो 700 ग्राम थियो। त्यति सम्झेर राम्रै पनि भयो, सबैजना खुसी हुनुभयो, नर्मल पनि भयो। अनि डेलिभरी भएपछि चाहिँ घर गएँ म, घर लिएर जानुभयो। भोलिपल्टतिर बाबुलाई चाहिँ एउटा सुई चाहिँ लगाइदो रहेछ बच्चालाई। अनि सुई लगाएर गरेपछि अनि नर्मलै थियो, त्यो दिन चाहिँ केही थिएन। त्यसपछि घर ल्यायौँ। अनि त्यसपछि घर गएपछि एक महिना जति घर बसेँ। त्यसपछि माइत गएँ, माइत गएपछि 4 महिना जति म बसेँ। त्यसपछि फेरि उसको भात खुवाइ हुँदाखेरि चाहिँ अनि त्यही भएर चाहिँ आइयो। अनि त्यसपछि घर आएपछि भात खुवाइ गरेर राम्रै भयो। अनि सुत्केरीमा पनि त्यस्तै खानपिनको राम्रो उ हुनुपर्छ, झोलिलो यसो बाहिरको खानेकुराहरू सकभर नखाँदा राम्रो, घरै झोलिलो खाने, दुधहरू अब मासु खाने हुन्छ भने मासु खाने गर्नुपर्छ। तागतिलो चिजहरू खानु होला, त्यही भन्न चाहन्छु। अन्डा भयो, अन्डाहरू पनि सुरु सुरुमा त खानुहुन्न, पछि पछि चाहिँ 10-12 दिनपछि चाहिँ हल्का हल्का गर्दै खानुपर्छ। सुरुमै त खान पनि हुन एकदम डाइजेस्टिभ हुन्छ, त्यस्तो समस्या हुन्छ, डाइजेस्ट गर्नै गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ पनिरहरू भयो, त्यस्तो पनि खानु होला, के भन्न चाहन्छु। पुरानो जुन आमा बनिसक्नुभयो उहाँहरूलाई त अब कति धेरै पहिला पहिला त त्यस्तै धेरै नै हुनु, बच्चाहरू धेरै नै हुनुहुन्थ्यो नि त। त्यो अचेल चाहिँ अब खानपिनै त्यस्तै भएर होला, एउटै उयो गर्न कस्तो गाह्रो हुन्छ। पहिला पहिला नि गाह्रो त गाह्रै हुन्थ्यो होइन, काम पनि गऱ्यो अनि त्यसपछि यता बच्चा बच्चीलाई नि खाना हुन्थेन है, दुःख हुन्थ्यो। र अहिले चाहिँ त्यस्तो छैन, त्यही पनि पेन त सबैको उयो हो, पहिलाको अहिलेको सबै महिलाहरूको त्यो अब दुखाइ भनेको सबैको एउटै हुन्छ। त्यही हो, यस्तो बेलामा चाहिँ सबैले सपोर्ट गरिदिनुपर्छ। सुरुदेखि हस्पिटलसम्मको, डेलिभरीसम्मको सबै कुराहरू मैले हजुरहरूलाई सबै बताएको छु। अब हजुरले केही सोध्न छ भने हजुरले सोध्न सक्नुहुन्छ। त्यही हो। अब भिडियो चाहिँ कस्तो लाग्यो हजुरलाई कमेन्ट प्रतिक्रिया दिनु होला, त्यही हो। अनि लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है साथीहरू। यति नै आजको भिडियो।